अहिले हामी यहाँ पेसोकको उकालोमा रोकेको थियो है। यहाँनिर तपाईँहरू मजाको फुलहरू दामी दामी, जो जसलाई फुल मनपर्छ यहाँ आएर तपाईँहरूले हेर्नुहोस् है। हेलो गुड मर्निङ गाइस, तपाईँहरू सबैजनालाई है आजको मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी मिसेस र म एक जग्गा जानु लागिरहेको छौँ है। अन्त अहिले चाहिँ हामी एक्ज्याक्ट भन्नुपर्दाखेरि यो टिस्टाको पुलमा हामी छौँ। टिस्टा उता सिलगढी जाने, यता उँभो दार्जिलिङ जाने, यता सिक्किम कालिम्पोङ है। अन्त हामी यहाँनिर छौँ। अब तपाईँहरूलाई हामी देखाउनेछौँ कहाँ जानेछौँ, तपाईँहरूले गेस गर्नुहोस् है। अन्त हेर्दै गर्नुहोस् हाम्रो भिडियोलाई, हामी तपाईँहरूलाई देखाउनेछौँ त्यो जग्गामा पुगेर। तपाईँहरूले अन्तिमसम्म हाम्रो भिडियोलाई हेरिदिनुहोस् होला।
यता पुरा बत्तिँदो रहेछ त हौ। अस्ति नै यस्तो थियो, थिएन है? हँ?
फाइनली गाइस अहिले हामी लामाहट्टा आइपुग्यौँ है। अघि तपाईँहरूलाई मैले सरप्राइज भन्दै थिएँ, यही हो लामाहट्टा। किन आएको भन्दाखेरि चाहिँ म चाहिँ बहुत चोटि आएको यहाँनिर हो। अन्त मेरो मिसेस चाहिँ आएको थिएन नि त यहाँनिर। लामाहट्टा जाउँ लामाहट्टा जाउँ भनेर यो बाटो चाहिँ हिँड्ने चाहिँ हिँडेको ऊ पनि, तर यहाँ घुम्नु चाहिँ घुमेको थिएन। दामी छ यो लामाहट्टा पनि है। यता दार्जिलिङ जाँदा भेट्छ पेसोकको उकालोमा है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ घुम्नेछौँ, तपाईँहरूलाई हामी देखाउनेछौँ यहाँ लामाहट्टाको सिन है। मेरो चाहिँ के इन्सिडेन्ट भयो भन्दाखेरि चाहिँ नि, इन्सिडेन्ट पनि के भन्नु, यो क्यामेरा थियो, यो क्यामेराले चाहिँ मैले भिडियो मजाले गर्दै बाटोमा हिँडेको गर्दै लिएर आएको थिएँ हो, तर सबै एङ्गलै मिलेन रहेछ। यो छातीमा उयो गर्ने लाउने थियो, त्यो हेलमेटमा लाउने चाहिँ आएकै छैन हो। त्यो हेलमेटमा लगाउने आयो भने चाहिँ त्योबाट चाहिँ म तपाईँहरूलाई देखाउने छु। आज यस्तो राम्रो भिडियो तपाईँहरूलाई देखाउँ भन्ने थियो, रड्डी भयो। र पनि तपाईँहरूले हेरिदिनुहोस् है, मजाको छ सिन
दामी फुल फुलिराखेको रहेछ।
यहाँनिर लामाहट्टा। म देखाउने छु तपाईँहरूलाई गाइस है। यता उकालो कताबाट जान्छ, यस्तो जान्छ होला उकालो। लाग्यो, मजा लाग्यो हो। ओ कस्तो लाग्यो, दामी?
अब भित्र पस्दैछु, अब हेर्दै जाउँ न।
उसले चाहिँ म कहिले आएको छुइनँ, कहिले लाने कहिले लाने भन्दै थियो, अस्तिदेखि भन्दै थियो कि। अन्त आज चाहिँ लेबर डेको छुट्टीमा, आज लेबर डे हो नि त, आज लेबर डेको छुट्टीमा तपाईँहरूलाई पनि भिडियो देखाउनु पनि हुने हो। अन्त यसो तपाईँहरू आउनु भएको छैन भने पनि हेर्नुहोस् है। अन्त यहाँनिर यो उकालो जानुपर्छ, यहाँ हेर्दै घुम्दै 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 हामी जाँदैछौँ। अन्त म चाहिँ तर बहुत चोटि आएको यहाँनिर, आजसँग चाहिँ 6पल्ट हुन्छ यहाँ आएको हो। यहाँको फोटो भिडियोहरू पनि छ मेरोमा, तर मैले हालेको थिइनँ, पहिल्यै आएको। अन्त यो बाटो चाहिँ हिँडी चाहिँ बस्छौँ हामी। यहाँनिर पनि टुरिस्टहरू पुरा रहेछ हौ, अन्त पुरा आउँछ यहाँनिर टुरिस्टहरू। दामी छ यो जग्गा पनि, मजाको जङ्गल, रुखहरू तपाईँले हेर्न सक्नुहुन्छ। धुप्पीको रुखहरू कत्रो कत्रो छ यहाँनिर, यहाँ हेर्नुहोस् तपाईँहरूले है। अन्त कहाँ हरायो त फेरि, ए तल रहेछ। दामी छ गाइस, हेर्नुहोस् है मजाको फुलहरू। आउन यहाँ, दामी छ, हेर्दै गर्नुहोस् तपाईँहरूले। डल्लै घुमाएर म तपाईँहरूलाई देखाउने छु गार्डनहरू, फुलहरू। यहाँ गार्डनहरू दामी दामी छ यहाँनिर। पहिला मैले एकपल्ट यहाँ फोटो खिचेको थिएँ। फुलहरू मजाको फुलहरू दामी दामी, जो जसलाई फुल मनपर्छ यहाँ आएर तपाईँहरूले हेर्नुहोस् है, दामी दामी छ। फुल रोप्ने सोख हुनेहरूलाई चाहिँ यहाँनिर मजा मजाको फुलहरू दामी दामी छ, हेर्नुहोस् गाइस। यहाँ हेर्नु सक्नुहुन्छ गाइस, अहिले दामी बनाएको छ I love Lamahatta, भर्खर बनाएको रहेछ यो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिला त थिएन यो, तर भर्खर रिसेन्टली बनाएको होला यो। मजाको छ। यहाँबाट तपाईँहरूलाई म भ्युज देखाउने छु, मजाको भ्युज दामी छ। टुरिस्टहरू चाहिँ यो रुखहरू हेरेरै छक्कै पर्छ नि यहाँनिर, धुप्पीको रुखहरू हेरेर, जङ्गल हेरेर छक्कै पर्छ उनीहरू हो। प्लेन साइडमा त्यस्तो जङ्गल ठुल्ठुलो रुखहरू हुँदैन हो, अन्त रुख हेर्छ, दामी छ। लु गाइस है, हामी यहाँनिर लामा हट्टादेखि उता तेर्सो तेर्सो यहाँ पर पोखरी छ अरे, त्यो पोखरी भएकोमा हामी जाँदैछौँ है। अन्त मेरो मिसेस चाहिँ यहाँ आउँदैछ, फोटो खिच्नुमा बिजी भइदियो नि त। जङ्गलहरू दामी छ है, मजाको जङ्गलहरू छ, हेर्नुहोस् तपाईँहरूले। पोखरी घुम्नु जानु चाहिँ सकेन हो, पर जानुपर्ने रहेछ। अब फर्केको हामी, अब अलिक पर गएर फोटो खिच्नुपर्छ, दामी दामी फोटोहरू हो। त्यहाँबाट चाहिँ लाग्दैन, यहाँबाट यहीँसम्म मात्रै है हामी। अब यहाँबाट सिधै घर दार्जिलिङ नजाने, पानी पर्ला जस्तो भएको छ हो। पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ, बाइकमा चाहिँ पानीले कुटेर हो। अब चाहिँ गएको हामी यहाँ माथि जानेछौँ है। तल रोडबाट देख्थ्यो यो माथिको घर ट्री हाउस रहेछ। यो चाहिँ अस्तिदेखि देखेको नि त, पहिलादेखिको। अब यहाँ हामी फोटो खिच्नेछौँ है। यहाँबाट म तपाईँहरूलाई भिडियो देखाउँछु, हेर्नुहोस् ल। लामा हट्टाको भ्युज हेर्नुहोस् है गाइस, यो पार्कको। ए दामी छ। ओ यहाँ माथि I love Lamahatta लेखेको छ। पहिला चाहिँ थिएन यो, अहिले दामी बनाएको छ, हेर्नुहोस् गाइस। गाइस अहिले हामी यहाँबाट लामा हट्टा यो पार्क घुमेर हामी अब फर्केको है। यस्तो भिड, यस्तो बेसी भिड रहेछ कि यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ है। फोटो खिच्ने चान्स पाउँदैन। अब हामी यहाँबाट निस्केको हो, तपाईँहरूलाई म देखाउने छु अब जाँदै गरेको है। हेर्नुहोस् तपाईँहरूले, अन्तिमसम्म तपाईँहरूले हेरिदिनु होला।
बिस्तारै हिँड्नु।
गरिरहेछ हौ।
गरिरहेको छु।
अब चाहिँ गाइस हामी फर्केको है यहाँबाट। लामा हट्टासम्म मात्रै हामी आएको थियौँ। अन्त मिसेसले भन्यो नि त मलाई लामा हट्टा कहिले घुमेको छुइनँ भनेर। म त घुमेको, अघि पनि तपाईँहरूलाई मैले भिडियोमा भनेँ है, म चाहिँ घुमेको र पनि अब अझै घुमेको जग्गा फेरि एकपल्ट घुमिदिउँ न भनेर आएको थियौँ है। अन्त हेर्नुहोस् तपाईँहरूले, यो अब हामी ओह्रालो लामा हट्टाको ओह्रालो हामी झर्दैछौँ। अब यो ओह्रालो निकै ओह्रालो छ। अन्त आज चाहिँ तर मौसम पनि राम्रो भएको थियो है, लेबर डेको हाम्रो छुट्टी पनि थियो। अन्त त्यही भएर एकछिन गएर आउँ न भनेर नि। अन्त बेसी टाइम त लागेन है, हामी बेसी भनेको 2 घन्टा जस्तो हामी बस्यौँ। माथिहरू रुखहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। अन्त यो बाटो चाहिँ एकदमै होसियारले हिँड्नुपर्छ। अन्त होसियारले हिँड्यो भने त केही पनि हुँदैन। अन्त मिसेसले चाहिँ मलाई पछाडिबाट भनेको भनेको छ, बिस्तारै हिँड्नु बिस्तारै हिँड्नु भनेर है। अन्त मेरो चाहिँ गाइस यस्तो भएको छ कि टायर चाहिँ फेरि अगाडिको टायर चाहिँ एकदमै फेर्ने बेला भएको छ है, चिन्डु भइसकेको छ। त्यो टायर फेरेर अन्त फेर्नु पायो भने चाहिँ राम्रो हुन्थ्यो है। अन्त अन्त यो ओह्रालो अस्ति चाहिँ नेपालबाट आउँदा चाहिँ मेरो हात मर्केको थियो कि कन्याम इलामबाट आउँदाखेरि यो ओह्रालो चाहिँ यस्तो साह्रो परेको कि आम्मामामामामा बिजोग भएको थियो मेरो। अलिक तलनिर हाम्रो मोहनदास भाइ पनि लडेको थियो यहाँनिर है, चिप्लो भएर फगी लागेर केही नदेखेर। अन्त फगी पुरा लाग्छ यो बाटो। तपाईँहरू आउनुभयो भने एकदम होसियारले हिँड्नुहोस् है, उकालो गाडीहरू तात्तिन्छ पनि चढ्दैन पनि। अन्त अहिले चाहिँ हामी पेसोक आइपुग्नु आँट्यो है, लप्चु। अन्त यहाँ चाहिँ त्यति साह्रो थाहा छैन है मलाई जग्गाहरू चाहिँ, तर म हिँड्नु चाहिँ पुरा हिँडेको यो बाटो है। अन्त दार्जिलिङहरू जाँदा अनि कन्यामहरू इलामहरू जाँदाखेरि हिँडेको यो बाटो। अन्त राम्रो छ उकालो। मलाई यो बाटो र साङ्सेको मेरो ससुराली जाने बाटो चाहिँ एउटै लाग्छ। आम्मामामामा, यस्तो बाटोमा कसरी साइकल लिएर हिँड्दैछ हौ यो बुढो मान्छे है, टुरिस्ट रहेछ, साइकल लिएर भिडियो गर्दै नै हिँड्दै रहेछ उकालो। राम्रो हुन्छ है। अहिले चाहिँ यो चाहिँ I think मेरो विचारमा चाहिँ यो चाहिँ लप्चु हो, लप्चु बजार। अन्त हामीले यहाँ पेडाहरू किनेको थियौँ पहिला, अन्त आज चाहिँ किनौँ भनेको नकिन्ने अब खै नानीहरू पनि होस्टेलमा छ हो। अन्त तलनिर किन्नेछौँ हामी, अघि सल्लाह गरेको छौँ तल किनौँ भनेर। अन्त एकदमै दामी छ यो नजारा है। मेरो क्यामेरा चाहिँ दामी आउँछ, क्यामेराले यो भिडियोहरू मजाको आउँछ कि, तर के गर्नु र गाइस, मेरो चाहिँ नि त्यो क्यामेरा चाहिँ के भन्नु अब, त्यो क्यामेराको लाउने चाहिँ हेलमेटमा लाउने चाहिँ आउँदै आएन हौ, यो फ्लिपकार्टले पठाउँदै पठाएन। अन्त आज आइपुग्छ होला भनेर सोचेको थिएँ, आइपुगेन है। अन्त त्यो छातीमा लाउने चाहिँ थियो मेरो, त्यसले चाहिँ भिडियो चाहिँ एकदम रोडमा मात्रै निकाल्दैछ, यसरी सिनहरू चाहिँ निक्लेको छैन। अन्त त्यो भएर चाहिँ गाइस अलिक प्रब्लम भयो है। अन्त हेर्न सक्नुहुन्छ तपाईँहरूले यो बाटो ओह्रालो एकदमै न्युट्रल हिँड्नु हुँदैन, गियरको गियरमै है, मजाले ओह्रालो हिँड्नुपर्छ। अन्त 2 नम्बरमा हिँड्दा ठिक्कै हुन्छ। अन्त बिस्तारो ब्रेक, कोही बेला चाहिँ ब्रेक बेसी तातेर चाहिँ छ्याप्पै ब्रेक हराउँछ। एकपल्ट चाहिँ मेरो त्यस्तो भएको थियो ओह्रालोमा हो, अहिले चाहिँ त्यस्तो भएको छैन। अन्त एकपल्ट साङ्सेबाट आउँदा पनि त्यस्तै भएको थियो, ओह्रालो ब्रेकै छ्यापचुप हराएको थियो हो पछाडिको। अन्त एकछिन रोकेर सेलाएँ, तर अब यो चाहिँ यो लप्चु हो कि माथिको लप्चु हो कि म त खै कन्फ्युज हुन्छु। यहाँ चाहिँ 2-3 वटा बजार छ हो, कन्फ्युज। यो बाटो चाहिँ तर म पुरा हिँडेको हिँड्नु चाहिँ, तर मलाई थाहै छैन अब यहाँनिर खै कोही अब चिनजान पनि छैन। हाम्रो एनएस काकाहरू त थिनु त थियो तल, तर उहाँहरूसँग कन्ट्याक्टै भएको छैन मेरो हो। अन्त उहाँहरूसँग भेटै भएको छैन। अब एक दिन चाहिँ काकाहरूसँग यहाँ घुम्नुपर्ने छ, जग्गा कुन कुन हो जग्गा सोध्नुपर्ने छ। खालि मलाई पेसोकको उकालो भन्दा मात्रै थाहा छ, तर हिँड्नु चाहिँ बहुत हिँडेको यो बाटो चाहिँ म चाहिँ अब कहाँ टर्निङ छ के छ सबै थाहा छ मलाई हो। तर अब जग्गा चाहिँ थाहा छैन कुन चाहिँ पेसोकको के जग्गाहरू, अब जग्गाको नाम हुन्छ नि त्यस्तोहरू चाहिँ मलाई थाहा छैन। अन्त त्यही हो, कन्फ्युज हुन्छु। बजारहरू 2-3 वटा छ, तल पनि बजार छ, माथि पनि बिचबिचमा सानो सानो बजारहरू छ हो। अन्त के गर्नु र, यहाँबाट चाहिँ दामी भ्यू छ, यहाँ चाहिँ फोटो म खिचौँ भनेर सोचेको थिएँ कि अब होस् ढिलो हुन्छ होला, उता पारि सिक्किमहरू देख्छ, तारेभिरहरू देख्छ, यहाँबाट मजाले देख्छ हो। अन्त अब कुनै दिन फेरि आउने काम परिहाल्छ, त्यति बेला चाहिँ खिच्नेछु है। अन्त तपाईँहरूले यो भिडियो मेरो अन्तिमसम्म हेरिदिनुहोस् है। युट्युबमा पनि छ, युट्युबमा पनि आउँछ, युट्युबमा यसो सब्सक्राइबहरू गरिदिनु भयो भने एकदम राम्रो हुने थियो है। अन्त मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले यसो प्रमोट गरिदिनुहोस् है। तपाईँहरूको अगाडि नयाँ नयाँ भिडियो सिक्किम, दार्जिलिङ, कालिम्पोङतिरको म भिडियोहरू तपाईँहरूलाई नदेखेको, तपाईँहरूले नदेखेको जग्गाहरू म ल्याउने छु तपाईँहरूलाई है, तपाईँहरूको अघि। अन्त तपाईँहरूले मेरो भिडियोलाई तपाईँहरूले मजाले हेरिदिनुहोस् होला। साउन्ड पनि रेकर्ड चाहिँ मैले गर्दै थिएँ। गाइस, अहिले हामी टिस्टाको पुल आइपुगिसकेको छौँ है। आजको भिडियोलाई म यतिमै राख्नेछु। Thanks for watching guys.